मेयर हर्क साम्पाङ सरले चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ, धुप जलाएर शिलान्यास कार्यक्रम हुँदैछ। नारियल।
त्यहाँ पसेको चाहिँ पछि गएर हामीले होइन फ्री अफ कस्ट हुन्छ, यो पैसा नल्याउ भन्ने लागेको छ, किनभने पैसा लिएर त के सेवा पो गरेको र होइन। हामी सहरका विभिन्न ठाउँमा गएर होइन बुढाबुढी आमा बाबालाई लिएर आउँछौँ माइक्रोमा, फ्री हुन्छ, फ्री है। अनि यहाँ ल्याउँछौँ, यहाँ लिएर
सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालमा स्वागत गर्दछु। आज 2082 सालको श्रावण 3 गते यो श्रम संस्कृति पार्कमा चाहिँ हाम्रो जेष्ठ नागरिक पार्क, श्रम संस्कृति पार्क धरान 20 शिलान्यास कार्यक्रम हुँदैछ। दर्शकवृन्द, यो हाम्रो अहिले मेयर सर आउनुहुन्छ यहाँ, अनि यहाँ शिलान्यास कार्यक्रम छ। यो चाहिँ खास हाम्रो जेष्ठ नागरिक पार्क बनाउनु आजदेखि सुरु हुने हो। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सबै दिदीबहिनीहरू आएर भेला भइसक्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दिदीबहिनीहरू, हाम्रो मेयर हर्क साम्पाङ सर आउनुभएको छैन, त्यही भएर चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ। यति धेरै आउनुभएको छ। जानु तारा दिदी। ए बिन आजदेखि हाम्रो जेष्ठ नागरिक पार्कको बनाउने सुरु हुनु लागेकै छ। हाम्रो सबै स्वतन्त्र दिदीबहिनीहरू चाहिँ यसरी आएर यति धेरै भेला हुनुभएको छ है। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। ए सबै नारा लाउँदै हुनुहुन्छ दर्शकवृन्द, जय हर्क साम्पाङ भन्दै। ल सबै आउनु हुँदैछ। सक्नुहुन्छ यहाँ सबै हाम्रो दिदी बहिनी सबै नै आएर भेला हुँदै हुनुहुन्छ।
यो के भन्छ, खुसीले सीमा लागेको छ हामीलाई, किनकि जेष्ठ नागरिक यो पार्क बन्नुलाई चाहिँ एकदमै ठुलो कुरा हो क्या, हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरा। पछि बुढेसकालमा भेट हुन्छ हामी, होइन भन्नुहोस् न, हामी सबैजना एकजनाको लागि मात्रै होइन, यो आम धराने जनताहरू जो पनि संसारको सबै जतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, बुढाबुढी भएपछि भेट हुने ठाउँ चाहिँ त्यहाँ छ है भन्ने हुन्छ नि त हामीलाई। त्यही भएर हेर्नुहोस् त सबैजना खुसी हुनुहुन्छ, म पनि एकदमै खुसी छु, हाँसेको हाँसेको छु। अनि कि हातमा कहिले हाम्रो हर्क साम्पाङ सर आउनुहुन्छ र यहाँनिर मेयर साहब आउनुहुन्छ र शिलान्यास गर्नुहुन्छ नि, हामी काम गर्नु भनेर एकदमै हर्षितको साथ खुसीको साथ हातमै पन्जा छ होइन। नमस्ते।
हर्क साम्पाङ सर आइसक्नु भएको छ दर्शकवृन्द।
भन्नुपर्ने केही पनि छैन, हामी यो इलाकामा बनाउँछौँ, यहाँ तलतिर होइन त्यो झाडी झुडी सबै त्यो ऊ गर्नु, अब डिजाइनको उहाँ बनाउँछ है। ल जाउँ, अब खै केही त लेख्दैन।
दर्शकवृन्द, अब यहाँ हाम्रो मेयर सर उता शिलान्यास गरेर गर्नु जाँदै हुनुहुन्छ। यो भिड हेर, आजको भिड। शिलान्यास हुने काम हुँदैछ दर्शकवृन्द, हेरौँ है अब मेयर हर्क साम्पाङ सरले के गर्नुहुन्छ। गर्ने ठाउँ त यहाँ रहेछ नि त, यसरी यहाँ खै मऱ्यो उता। दर्शकवृन्द, यहाँ चाहिँ शिलान्यास हुनु आँटेको छ।
नभएको कारणले गर्दा खै त माइक
सरी, के दाइ यतिकै अरे।
ल अब यहाँ शिलान्यासको तयारी भइरहेको छ।
ल दर्शकवृन्द, यहाँ शिलान्यासको तयारी भइरहेछ। हाम्रो मेयर हर्क साम्पाङ सर चाहिँ
खोइ माइकै छैन, के गर्नु त अब माइक त अब त्यो मात्रै आइसक्छ। ल के के गर्नुपर्ने ल्याउनु, खोइ कता के हो के हो? हजुर
गङ्गा जल होला नि।
यति बेला औपचारिक रूपमा जेष्ठ नागरिक पार्कको शिलान्यास कार्यक्रम अगाडि यति बेला बढाउनु भएको छ।
ल दर्शकवृन्द, यहाँ हाम्रो मेयर सरले चाहिँ शिलान्यासको लागि पूजा गर्दै हुनुहुन्छ।
शिलान्यास कार्यक्रममा जुट्नु भएको छ दर्शकवृन्द।
चोटपटक नलागोस्, नजर नलागोस् भन्दै हुनुहुन्छ। ल हाम्रो ल मेरो हर्क साम्पाङ सरले चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ, धुप जलाएर शिलान्यास कार्यक्रम हुँदैछ। नारियल
दाजु तपाईँलाई ल
ल ल दर्शकवृन्द, आज ज्येष्ठ नागरिकको शिलान्यास भइसक्यो।
सेफ्टी ब्रिफिङ त अब केले गर्ने, माइक छैन, सेफ्टी ब्रिफिङ पर्दैन, हामी सबै कुनै छौँ। यसो गरौँ, अब यताबाट जाउँ होइन, यो सबै क्लियर गर्दै लानुपर्छ यो है। ल आउनुहोस्, खोइ जाउँ, पर्दैन सर सेफ्टी ब्रिफिङ, भिड होइन कि होइन, आउनुहोस्।
ल अब शिलान्यास सकेर चाहिँ दर्शकवृन्द यहाँ फाड्दै जाने होला नि।
सानो आयो यो पानी
यहाँ मेरो हर्क साम्पाङ सर कसो जाने हौ? ल अब यहाँ चाहिँ दर्शकवृन्द हेर्न सक्नुहुन्छ, हाम्रो मेयर सरले यहाँ खनेर गर्नुहुने अरे।
यो सबै टाकटुक गर्ने, यो केराहरू पनि हटाउँदा हुन्छ कि पछि चाहिन्छ।
म त जान्न। ल दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यति धेरै दिदीबहिनीहरू आउनुभएको छ। शिलान्यासको कार्यक्रम भइसकेको छ। हाम्रो मेयर सर चाहिँ अब यता यो सबै एरियामा चाहिँ अब ज्येष्ठ नागरिकको यहाँ पार्क बन्दैछ। हाम्रो सर चाहिँ त्यहाँ बिचमा हुनुहुन्छ। ल दर्शकवृन्द
हरियो सर्प छ है यहाँ त। मुख कालो भएकोले टोक्यो भने चाहिँ हरियो।
यहाँ हेर्न सक्नुहुन्छ, ज्येष्ठ नागरिकको पार्कको लागि चाहिँ यहाँ झाडी सबै फाड्दै फाड्दै हाम्रो स्वतन्त्रता दिदीबहिनी दाजुभाइहरू सबै आएर चाहिँ यसरी फाडफुड गर्नु सुरु भइसकेको छ। दर्शकवृन्द यो एकदमै खुसीको खबर हो हाम्रो ज्येष्ठ नागरिकहरूको लागि। ज्येष्ठ नागरिकहरूको लागि चाहिँ अब यहाँ यति धेरै सुविधा हाम्रो मेयर हर्क साम्पाङ सरले बनाइदिनु हुँदैछ। यहाँ चाहिँ जेष्ठ नागरिक पार्क यसरी सबै फाडफुड सुरु भइसकेको छ दर्शकवृन्द। यहाँ हाम्रो दाइले यसरी गर्दैछ। ल यहाँ यसरी हुँदैछ है दर्शकवृन्द। यो त अहिलेको अहिले फाडफुड गरेर सकिन्छ जस्तै छ है। ल
एकदम खुसी लागेको छ। यो आवश्यकता नै थियो।
चापन छ भन्दै भन्दै हुनुहुन्थ्यो।
मेयर साहबले अब यो कल्पना गर्नुभएछ, गर्न सहभागिताबाट बन्दैछ, गरेको छ योभन्दा अगाडि पनि, अब पनि बन्छ, अझ श्रमदानहरू सशक्त रूपले जुट्छ भन्ने।
फेरि खुकुरी देखाउनु नभन्नु है।
फाड्नु आएको भन्नु न दाइ।
अनि अब
हजुर, अब गजबको हुन्छ नि हौ।
हुँदैन।
भन्ने हिसाबले पनि
ल ज्येष्ठ नागरिकको पार्कको लागि चाहिँ फाडफुड सुरु हुँदैछ। हाम्रो यहाँ गोपाल दाई ब्रिफिङ गर्दै जानुहुँदैछ। ल यस्तरी छ है दर्शकवृन्द, हेर्नु सक्नुहुन्छ। यो यहाँ त मेलो सुरु बजारै लाग्यो। ल हाम्रो यहाँ दिदीले फाड्दै हुनुहुन्छ डङ्की डङ। ल सुरु भयो सुरु भयो, यो त एकछिनमै सकिन्छ जस्तै छ।
दाजु अलिक ठुलो लठीले एकछिन यसो यसो गर्नु अरे, सर्पहरू छ अरे यता,
साँपहरू छ अरे है, गोमन साँपहरू छ भन्दै हुनुहुन्छ।
अलिक ठुलो लठीले।
मजाक पो लिँदै हुनुहुन्छ। यस ल दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ। ल यो हाम्रो जेष्ठ नागरिक पार्क बनाउनु लागि यहाँ हेर्नुहोस् एकैछिनमा यहाँ अहिले नै यसरी भडाङ भुडुङ त्यो झाडी चाहिँ यहाँ त साफ भइसकेको छ दर्शकबिन हेर्न सक्नुहुन्छ। अब यहाँदेखि यता लाँदै हुनुहुन्छ, यता यस्तो झाडी झाडी छ है दर्शकबिन हेर्न सक्नुहुन्छ। अब यो झाडीलाई यहाँ एकछिनमै हाम्रो स्वतन्त्र नागरिकहरूले एकछिनमै सक्नुहुन्छ है यसरी। ल साँपहरू पनि हुन्छ अरे, साँपलाई मतलब आफै सेफ्टी भएर गर्नु पनि भन्दै हुनुहुन्छ हाम्रो नागरिकहरू। यहाँ मामा पनि मामा ल ल दर्शकबिन दिदी साँपहरू छ अरे, छिटै हातले क्याच नगर्नु।
हतियार लिएर आउनु पर्ने रहेछ। यहाँ त धेरै सर्प छ।
यहाँ हाम्रो मेयर सरले यहाँ गर्दै हुनुहुन्छ, बिरुवा नकाट्नु भन्दै हुनुहुन्छ हाम्रो मेयर। ए हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ बिरुवाहरू नकाट्नु है भन्दै हुनुहुन्छ दर्शकबिन। यहाँ चाहिँ देख्नुहुन्छ कति छिटो कति छिटो कति छिटो शिलान्यास हुने बित्तिकै यहाँ त्यो झाडीहरू अघि फाँडफुट भइसकेको छ दर्शकबिन। यहाँ हाम्रो मेयर सर चाहिँ यहाँ हुनुहुन्छ। र हाम्रो मेयर सर चाहिँ झम्पल बोकेर यहाँ तयारीमा हुनुहुन्छ फाड्नु। ओहो ल यहाँ देख्न सक्नुहुन्छ है दर्शकबिन। ल शिलान्यास कार्यक्रम सकेको मात्रै के थियो, यति धेरै यति धेरै फाँडफुड फाड्नु यति छिटो। ल यस्तो छ है, हाम्रो मेयर सरले हेर्दै हुनुहुन्छ कतानिर फाडौँ भनेर। ल यसरी छ है। ओहो ओहो ल यति छिटो यस्तरी भइसक्यो। यहाँ यस्तो छ है दर्शकबिन हेर्न सक्नुहुन्छ हरियै होइन,
यहाँ चाहिँ सर्प धेरै छ भन्ने कुरा छ होइन।
यहाँ यस्तो छ। ओहो भैरव दाइ हाँस्दै हुनुहुन्छ।
सर्प भनेर पहाडबाट भागेको मान्छे सर्प देखेर डर लाग्यो।
दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दिदी चाहिँ साह्रै डराउनु हुँदैछ।
पन्ध्र
यहाँ हाम्रो दिदी साँपदेखि डराउनुहुन्छ अरे एकदमै धेरै।
ध्यान है, म त पन्ध्र डर लाग्दैन, भगवान् कसम हो मेरो सर्प चाहिँ एकदम मान्छेदेखि म डराउँदिनँ, सर्पदेखि
हौ फेस हेर्नु न, हेर्नु दर्शकबिन फेस। ल हाम्रो मेयर सर पनि यही हुनुहुन्छ दर्शक। ल ओहो मसरुम त भइहाल्छ नि यस्तो उमा झाडीमा। ल दर्शक हेर्न सक्नुहुन्छ यहाँ त अहिले एकछिनमै फटाफट एकछिनमै फटाफट यस्तो साह्रो।
यो पार्कमा रमाउने होइन,
बिस्तारो आज सुरुवात मात्रै राम्रो
दर्शकबिन हेर्न सक्नुहुन्छ यति धेरै अहिलेको अहिले। ओहो यहाँ अहिले यस्तो जङ्गल जस्तै घाँसै घाँस हरियो थियो, अहिले यहाँ फाडिसकिदिनु भयो यतिमा। यहाँ यता जाँदै हुनुहुन्छ हाम्रो मेयर सर।
हामीलाई देखाउनुहुन्छ। त्यही डिजाइन अनुसार चाहिँ यो यहाँ चाहिँ जेष्ठ नागरिकको पार्क बन्ने हो। यहाँ आहा भनौँ त यो पनि एउटा इतिहास नमुना बन्नेछ।
आहा भन्ने छ मामा है।
यो हजुर
यो मेयर साहबको यो भिजन
यो मेयर साहबको भिजन, यो चाहिँ मेयर साहबले गर्नुभएको मेयर साहबको परिकल्पना र मेयर साहबको भिजनले गर्दाखेरि चाहिँ यो आज जेष्ठ नागरिकको पार्क बन्न लागिरहेछ।
जस्तो अहिलेसम्म उहाँको भिजनमा कति राम्रो काम भएको छ।
अहिलेसम्म त यो के अब भनेर के छ rock garden, Gorkha Ara Dharan, अब यहाँ फेरि जेष्ठ नागरिक पार्क बन्नेछ।
STS rock garden, SDB road garden, Gorkha Chautari, Ara Dharan, ओहो
यस्तो सङ्घ संस्कृतिहरू यस्तो ठुल्ठुलो खोला नालाहरूले आएर दुःख दिने र त्यो क्षति गर्नेहरू सबै ठाउँ ठाउँमा हामीले चाहिँ त्यसमा वाल लगाएर चाहिँ यहाँ चाहिँ हाम्रो मेयर साहबको चाहिँ परिकल्पनामा र मेयर साहबको भिजनमा चाहिँ त्यस्तो अब विकासको, जनताको विकास अनि गाउँको विकास, टोलको विकास, नगरको विकास र देशकै विकास भइरहेछ हाम्रो।
है। भनेपछि साँच्चै गजबको यो बन्दैछ।
यो त एकदम एकदम हाम्रो चाहिँ जेष्ठ नागरिकहरू चाहिँ साह्रै राम्रो, रमाइलो, एकदम राम्रो ठुलो उहाँहरूको लागि एउटा खुसीको खबर, एउटा इतिहासमा उहाँहरू पनि धेरै खुसी हुनुहुनेछ।
अगाडि बढ्नु हुनेहरूले चाहिँ पहिला बेलुकाले दाहिने बायाँ हाल्दै बढ्नुहोस् ल।
उहाँले त अब बुढा धेरै आशीर्वाद दिनुहुन्छ उहाँले त।
बुढाबुढीहरू अत्यन्त खुसी
अब सयौँ वर्षसम्म यस्तै भइरहेको, फलोस् फुलोस्, अब धेरै राम्रो माथिसम्म पुग्यो।
है। यो ज्येष्ठ नागरिक पार्कमा सारङ्गी बजाउँदै वृद्ध वृद्ध आमाहरू नाच्दै गर्दाखेरि होइन, ओहो
धेरै आमाहरू राख्दै गर्दाखेरि उहाँ रमाइलो गर्दा यहाँ उहाँहरूको लागि एउटा स्विमिङ पुलिङ बन्ने भन्ने कुरा आइरहेको छ कुरा, त्यस्तो पनि उहाँहरूलाई इच्छा हुनेहरूलाई त्यो पनि बन्छ। अनि यहाँ घुम्ने पार्कहरू, खेल्ने अब गफा गर्ने पार्क, उनीहरूलाई टाइम पास र यहाँको घुम्ने अनि यहाँको हावापानीसित रमाउने टाइम पास उनीहरूलाई कति खुसी लाग्छ र कति हर्ष होला। र धेरै उहाँले चाहिँ हाम्रो मेयर साहबलाई धेरै आशीर्वाद दिएर माथि माथि हाई लेभलसम्म पुर्याउने चाहिँ उहाँलाई चाहिँ आशीर्वाद दिनुहुन्छ उहाँको कुरा भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
धन्यवाद।
र हुन्छ पनि, यो भएर पनि छोड्छ, बनाएर पनि छाड्छौँ हामी, जनता एक भएको छ।
हस् मामा, धन्यवाद।
धन्यवाद।
यो हाँगाहरू होइन, हाँगाहरू मामाले भन्नुभयो एउटा चाहिँ ज्येष्ठ नागरिकहरूले पनि सधैँ सम्झिरहने, सधैँ माया गरिरहने, सोचिरहने तरिकाले चाहिँ अब यो पार्क बन्दैछ। धन्यवाद। यो वास्तवमा एउटा
ल दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ, यत्रो घाँस निकाल्दै हुनुहुन्छ।
लाखौँ श्रमदाताहरूको उपस्थिति रहेको छ। हेर्दा हेर्दै
ओहो ल यस्तो छ है। ए
अब निरन्तर काम अगाडि बढिरहन्छ। यो शिलान्यास लगत्तै काम सुरु भएको धरान 5मा पनि खेल मैदानको शिलान्यास भएको केही समयपछि काम सुरु भएको थियो।
ल दर्शक
यसै गरी यहाँ शिलान्यासको धुप जलाउने बित्तिकै यसरी चाहिँ यति धेरै श्रमदाताहरू अगाडि बढिसक्नु भएको छ।
ल दर्शक यहाँ हेर्न सक्नुहुन्छ, यस्तो यसरी हुँदैछ है धमाधम। ओहो हाम्रो मेयर हर्क साम्पाङ सरले शिलान्यास प्रोग्राम कार्यक्रम मात्र सकेको थियो, यसरी सुरु भइसक्यो।
टहराका व्यवसायीहरू पनि चाहिँ अत्यन्त खटिरहनु भएको यो दृश्य मैले
ल ल धेर भयो अरे। ल यसरी चाहिँ घाँस फ्याँक्दै हुनुहुन्छ। ल खोलातिर। ए अङ्कल आउनुभयो?
हजुर, यसलाई अलिअलि छाडिदिनु पर्यो।
आउनु त यता,
ल हाम्रो सरले केही ब्रिफिङ गर्नु आँट्नुभयो, लड्नुहुन्छ।
मेरो आवाज सुन्नुभयो? यता आउनु त एकछिन, अलिकति केही भन्नुपर्छ कि जस्तो लाग्यो। आउनु त, ल आउनु त छिटो। यो पर पर गरिराख्नु पर्दैन दिदी बहिनीले, यता टाइम पास नगर्नु। आउनु यता, कम here, यता यो साइड, यो साइडमा आउनु, यो साइडमा आउनुहोस्।
कम here भन्नुहुन्छ।
ल सबैजना एकछिन यता आउनुहोस्। त्यो हाँगाहरू नकाटौँ धेरै हुँदै गरोस्, पछि त्यो डिजाइनले माग्दै जाँदाखेरि काट्दै जान्छ है। ल
गरेरै छाड्नुभयो।
ल सबैजनाले एकछिन यता हेरौँ है, एकछिन यता हेरौँ, यता आउनु न हौ, परकोहरू यता आउनुहोस्, यता यता छ दिदीबहिनी दाजुभाइ सबैजनालाई। आज हामी यहाँ यो के अरे जेष्ठ नागरिक पार्क बनाउने स्थानमा सरसफाइ गर्दैछौँ। यो झारहरू आज प्राइमेरी हाम्रो काम, आजको हाम्रो पहिलो काम भनेकै झारहरू लिमिटेड नै बनाउने हो। र पछि डिजाइनले माग्दै गइसकेपछि यो मसिना बिरुवाहरू पनि हामी चाहिँ नै होइन व्यवस्थापन गर्दै जान्छौँ। र यो जेष्ठ नागरिक पार्क एकछिन एकछिन तल त्यो त्यसरी काम गर्नु मन लागेको छ, एकछिन एकछिन ल त्यसरी कम्ता काम गर्न मन लाग्यो, मलाई पनि त्यस्तै भइरहन्छ। राति 2 बजी उठ्छु, कतिखेर उज्यालो हुन्छ र गइहालौँ जस्तो लाग्छ। भोट उठी नि होइन, भित्र क्या त्यो उम्लिराखेको, जहिले उम्लिराखेको हुन्छ। यताको ए मलाई कि म त झार पो खेल्न थालेँ कि भन्छ।
नागरिक पार्कको बारेमा हामीले धेरैचोटि भनिसकेका छौँ होइन। त्यो पार्क चाहिँ हामीले बिचमा उता पर बनाउनु खोजेको, मान्छेको जग्गा परेछ अनि जग्गा किन्नुपर्छ भन्नु थाल्नु हो, त्यसै चाहिँ गर्न सकिँदैन भनेर यहीँ अब होइन एक पन्थ दुई काम भन्छ होइन। अब श्रम संस्कृति पार्क पनि आइरहने मान्छे होइन, बरु यतैतिर ल्याउँला हाम्रो आमा बाउलाई भनेर चाहिँ यहाँनिर हामी अब बनाउँछौँ। यी टहराहरूबाट निस्किने फोहोर पानीहरूलाई व्यवस्थापन गर्छौँ। यहाँ डिजाइनर उहाँ हुनुहुन्छ, यतैतिर डिजाइन हुन्छ हाम्रो होइन। र यो इलाकामा यहाँदेखि निकै परसम्म होइन हाम्रो डिजाइनले मागे अनुसार चाहिँ तपाईँको चाहिँ यहाँ ज्येष्ठ नागरिक, सिनियर सिटिजन, हाम्रा होइन वृद्ध वृद्धा आमा बाबालाई लिएर होइन मनोरञ्जन गराउने पार्क यहाँ बन्छ। मलाई विश्वास छ राम्रै बन्छ भन्ने लाग्छ होइन। यो खोलाको समस्या छ, यो खोलालाई हामी प्रोटेक्सन गर्छौँ होइन। यहाँ जाली लाउने, वाल लाउने, के के काम त्यो गरिहाल्छौँ। हामी छोराछोरीले गर्नुपर्छ त्यो कि पर्दैन हो आफ्नो आमा बाउको लागि। भोलि हामी पनि बुढो हुन्छौँ, बुढी हुन्छौँ होइन। वृद्ध वृद्ध हुँदाखेरि हामी पनि यसो आएर यहाँ गर्छौँ। यसले के फाइदा गर्यो भन्दाखेरि यता यो दोकान अझै धेरै चल्ने भयो। यहाँ गुनासो के छ भन्दाखेरि यताको मात्रै चल्छ, परको चल्दैन भन्ने छ। अब यो पार्कै पार्क वरिपरि भइसकेपछि परको न वरको बिचमा हुन्छ दोकान, मजाले चल्ने भयो। यताको दोकानेहरूले ताली बजाउँदा हुन्थ्यो, फ्याट फ्याट गरेन, ठिकै छ, बिजी होला होइन। यो चिज छ र यसलाई चाहिँ नि हामी त्यो गर्छौँ। र यो दिदीबहिनी, स्वतन्त्र दिदीबहिनीहरूको अगुवाईमा बन्छ यो पार्क, तर दाजुभाइहरूले पनि हामीले सघाउँछौँ होइन। हामी एउटै हो होइन। रोज गार्डन बनाउने टिमले होइन, एसटिभी स्वतन्त्र दिदीबहिनी समूहले नै यहाँ बन्छ। उहाँहरूले बनाएको निर्माण के अरे यहाँनिर हामी यहाँ यो रेलिङ, यसलाई अलिकति मैले बुझेको चाहिँ अब उहाँसँग छलफल गर्नुपर्ने छ। यहाँ तलसम्म लान्छौँ, यहाँनिर यहीँ गाडी आउँछ होइन। यहाँनिर अलिकति पार्किङ स्थल जस्तो पनि बनाउनुपर्छ होला। त्यहाँनिर एउटा गेट हुन्छ होइन, एसटिभीको नाम पनि त्यहाँ अङ्कित हुन्छ। तपाईँहरूले यो श्रमदानबाट बनाउनुपर्छ र दिदीबहिनीले को कसले कति कति दिन हामीलाई सघायो भन्ने रेकर्ड पनि तपाईँहरूले राख्दै गर्नु होला, पछि त्यो पनि अभिलेखको रूपमा रहन्छ। र यसरी चाहिँ नै अब यो हाम्रो अरू पार्क पनि यस्तै थियो सुरुमा होइन। त्यो एसटिभी रोज गार्डनदेखि लिएर हरेक कुरा यस्तै यस्तै खालकोहरू थियो, यस्तैहरू थियो होइन। यस्तो ठाउँलाई चाहिँ हामीले राम्रो पार्क बनाएको छौँ, त्यस्तै पार्क यहाँनिर हामीले बनाउनुपर्छ र बन्छ डेफिनेटली। आजदेखि सुरु भयो। र यसका लागि सहयोग गर्नुहुने, अघि सहयोग पनि आइसकेको छ अरे भन्ने पनि सुन्दै थिएँ मैले अस्ति नै पो साँच्चै होइन। मेरो बाउको नाममा फलाइन्छ, आमाको नाममा फलाइन्छ, यस्तो बस्ने भन्ने कुराहरू होइन, त्यो चाहिँ नै आइ नै हाल्छ। र त्यसरी चाहिँ नै यो हाम्रो चाहिँ नै होइन श्रमदानबाट बन्छ। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो नगरपालिकालाई बनिसकेपछि हस्तान्तरण हुन्छ, हस्तान्तरण हुन्छ इन that sense होइन। यो त्यहाँ पसेको चाहिँ पछि गएर हामीले होइन फ्री अफ कस्ट हुन्छ, यो पैसा नल्याउ भन्ने लागेको छ। किनभने पैसा लिएर त के सेवा पो गरेको र होइन। हामी सहरका विभिन्न ठाउँमा गएर होइन बुढाबुढी आमा बाबालाई लिएर आउँछौँ माइक्रोमा, फ्री हुन्छ, फ्री है। अनि यहाँ ल्याउँछौँ, यहाँ लिएर दिनभरि छोडिदिन्छौँ। यहाँ खेल्नेदेखि लिएर हरेक कुरा उहाँ हुनुहुन्छ हाम्रो गोपालजी, ताली बजाउनुपर्छ उहाँको लागि हो, खतरा डिजाइनर हो होइन। गोर्खा चौतारी हुन त उहाँ एक्लै त हुनुहुन्न, त्यसो भन्दा अरूलाई फेरि अलिकति हुन्छ होला होइन। गोर्खा चौतारीको डिजाइन, यता एसडिएस रक गार्डनको डिजाइन पनि मेनली उहाँको भूमिका छ। त्यसले गर्दाखेरि यहाँनिर जे बन्नेवाला छ होइन, that will be also amazing है। र यहाँनिर अब will चेयरहरू हुन्छ होइन, will चेयरको हाम्रो पोर्सन पनि हामी राख्छौँ। मैले उहाँलाई भनेको छु, अब पानी सधैँभरि त अब यस्तो आउँदैन, तैपनि पानी आएको बेलामा यसो चाहिँ नि होइन सानो तिनो टेरेस क्या गरा भन्छ नि, यो गरा त्यो गरा खेतको गरा जस्तोहरू बन्छ, त्यसमा पानीहरू हामी बनाउँछौँ, पानीको आइटम हुन्छ त्यहाँ। अनि त्यहाँ माछाहरू पाल्छौँ होइन, राम्रो कुराहरू हुन्छ होइन। खेलहरू पनि हुन्छ, चेस लुडो ठुल्ठुलो खालको होइन चेसहरू। उहाँसँग छलफल हुँदैछ, चेस चाहिँ बोकेर लाने चेस क्या, किङ चाहिँ हामी जत्रो प्लास्टिकको त बोकेर टक्क लाने टाइपको।
कन्सेप्ट यहाँनिर हुन्छ र अत्यन्तै यो चाहिँ नेपालमै पहिलो यस्तो पार्क छैन भन्ने कुरा सर्वेले देखाएन। त्यो खालको पार्क हामी बनाउँदैछौँ र त्यो बनाउने सौभाग्य स्वतन्त्र दिदीबहिनी समूहलाई मिलेको छ। ताली बजाउनु पर्छ होला है, सबैले ताली बजाउँदै हुनुहुन्छ यो चिज हो। र यहाँनिर त्यो बनिसकेपछि अझै टुरिस्ट अहिलेको भन्दा झन् धेरै थप्ने, पछि पछि त दोकानहरू पनि थप्नुपर्छ होला होइन। अहिले यतिले अब कस्तो छ कुन त के भइरहेछ है, यो चिज छ। र सबैजना जिम्मेवार बन्नुपर्छ। फोहोर मैला व्यवस्थापनका लागि सबैले ध्यान दिउँ। यता दोकान थाप्ने दिदीबहिनी दाजुभाइहरूलाई म भन्न चाहन्छु, फोहोर छ भने आउँदैन है मान्छे है। फोहोर मैला व्यवस्थापन सबै मान्छे जिम्मेवार हुने, प्लास्टिकको टुक्रा टुक्री आफैले टिप्ने होइन, सरसफाइ गरिहिँड्ने, सानो भइँदैन, त्यो चिज हो। र यति राम्रो कुरा हामीले गरिरहेका छौँ। अहिले पन्जा आउँछ होला एकछिनमा, माइक पनि म पछि आइपुग्यो, पन्जा त झन् भरै आउँछ, जाने बेलामा आउँछ। हामी त त्यस्तो पनि हो, केही छैन, आउँछ, तर आउँछ डेफिनेटली आउनु चाहिँ आउँछ, बिस्तारै आउँदैछ, गाडी चढेर टेम्पोमा आउँदैछ कि केमा आउँदैछ, पन्जाहरू आउँछ।
भोलि पर्सिलाई काम लाग्छ नि त होइन। बाफे किनेको
घरमै छोडेर पनि आएको होला, हाम्रो त पन्जा त छ त, हामी त नियमित श्रमदाता होइन, घरमा छोडेर आएको होइन। यसो प्रसाद मात्रै खाउँ भनेको झाडु खलाइमा परियो है, प्रसाद त छैन रहेछ, एउटा चक्लेट रहेछ, त्यस्तो पनि एनिवे प्रसादै हो है, त्यो चिज हो।
हाम्रो सर लोभी भन्दैन नि।
र पन्जाहरू लिएर आउने होइन, पन्जाहरू लिएर आउने, झारसँग झगडा गर्नुपर्छ होइन, ढुङ्गासँग झगडा गर्नुपर्छ, मान्छेसँग गर्नु हुँदैन होइन। मान्छेसँग गर्दा त पुलिसले पक्रेर लान्छ, मुद्दा लाग्छ, अनेक झ्याउलो हुन्छ। झारसँग झगडा गर्नुपर्छ। झारसँग झगडा गर्नलाई दिदीबहिनीसँग पन्जा हुनु पर्यो अनिवार्य रूपमा। तपाईँहरूलाई दिएको पन्जाहरू, रेनकोटहरू छ कि छैन होइन, रेनकोटहरू घरमा राख्ने होइन, त्यो चाहिँ प्रयोग गर्ने हो। यो चिजहरू छ र दिदीबहिनीको यहाँ हुन्छ। अब कति दिन तपाईँहरूले काम गर्नुहुन्छ हप्ताको, त्यो चाहिँ विष्णु दिदीले तय गर्नुहुन्छ। शनिबार चाहिँ फेरि यहाँ गर्न पाइँदैन। शनिबार is our श्रमबार, हामी सबैजना जहाँ हाम्रो श्रम हुन्छ होइन, खेत बगाउने आँटेको, कुलो बगाउन आँटेकोदेखि लिएर पुल बगाउन आँटेको, कोकाको पाइप पुरेकै छैन होइन। हिजो राति सम्झिँदै थियो मलाई कोकाको पाइपले, तपाईँहरूलाई सम्झिन्छ
सम्झिन्छ।
दाजु? एनिवे है, अब तपाईँलाई चाहिँ यहाँ रमाइलो हुने भयो, नजिक पनि भयो होइन, नजिक पनि भयो।
मलाई सधैँ रमाइलो हुन्छ।
एकछिनै दाइ, एकछिनै दाइ, एकछिनै दाइ, त्यो कोकाको पाइप पनि पुर्न जानुपर्ने होइन, के गर्ने, काम कम त छैन है, त्यसले पनि पर्खिराखेको छ। अब कहिले हुन्छ हामी जान्छौँ। र सबैजनालाई म सकारात्मक भएर देशका लागि काम गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामी मरेर जान्छौँ, तर हामीले गरेको कामहरू कृतिको रूपमा रहिरहनेछ। एकछिन है, एकछिन है ल, हामीले बनाएका पार्कहरू रहिरहनेछ, त्यहाँ हामी सम्झनामा बाँच्नुपर्छ होइन। श्रम संस्कृति पार्कमा रोपेका बिरुवाहरू अहिले भर्खर पनि गोडेर आएको, बिहानै आएको म 6 बजे होइन, सो हेर्छु ठुल्ठुलो भइसक्यो, कत्ता रोपेको छैन फेरि है। ती कुराहरूमा हामी बाँचिराख्ने हो होइन। गुड मेमोरिज, ब्याड मेमोरिज होइन, गुड मेमोरिज चाहिँ हामीले बनाउने हो, त्यो भन्न चाहन्छु। सेफ्टीको लागि त्यही अब ग्लोभ्सहरू लगाएर काम गर्नु होला होइन, अनसाइट के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने, सिसाहरू छ, काँटीहरू होला होइन, त्यहाँबाट जोगिनुपर्छ। इनकेस केही भइहाल्यो भने सफा गरेर टेपहरू टालिहाल्ने हो, त्यत्रो ठुलो भिड छैन, केही छैन होइन। यो चिज हो र आजदेखि सुरु भएको छ। हाम्रो विष्णु दिदी लगायत सबै दिदीबहिनीलाई, दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु। र अब हामी भारतीय भूपू सैनिकका दाजुभाइहरूलाई चाहिँ हिजो मैले एउटा काम दिएको छु, त्यहाँ हाइड्रो पावरको त्यो पानी ब्लक भएर त्यो हामीले स्टप गरिरहेको छौँ, त्यसलाई पुनः सञ्चालन गर्छौँ होइन। अलिअलि भए पनि बत्ती बाल्नु पर्ने, त्यहाँबाट लाइन गइरहन्छ। त्यसले गर्दा हिजो बेलुका भेट भएको, सबै चाहिँ नआउनु, हिजो बेलुका भेट भएको साथै अरू पनि जोडिनु भएको भारतीय भूतपूर्व सैनिक दाजुभाइहरूले चाहिँ मलाई पछ्याउनु होला, म त्यहाँ माथि पुऱ्याउँछु, अरूले चाहिँ यहीँ तपाईँहरूले होइन चाहिँ नै के अरे कामलाई निरन्तरता दिनु होला है। कति बजीसम्म दिने के छ त्यो चाहिँ सल्लाह गर्नु होला, यति भन्न चाहन्छु र हामी चाहिँ मासतिर लाग्यौँ है त। धन्यवाद छ, नमस्कार,
हुन्छ, धन्यवाद।
Thank you.
भारतीय दाजुभाइहरू
दर्शकवृन्द, यहाँ हाम्रो मेयर हर्क साम्पाङले चाहिँ यहाँ ब्रिफिङ गरिसक्नु भएको छ। अब यहाँ हाम्रो दिदीबहिनी चाहिँ यहीँ झार उखाल्ने काम गर्नुहुन्छ अरे। हाम्रो मेयर हर्क साम्पाङ सर चाहिँ माथि एक्स भुपु आर्मीहरूसँग चाहिँ माथि पौरको काम गर्नुहुने रे दर्शकवृन्द।